रोल्पाको लुङ्ग्री खोलामा भकाभक सुन भेटिन थालेपछि गाडी छाडेर सुन खोज्न आए ड्राइभरहरू। हेर्नुहोस् खोलाभरी सुन खोज्नेको भिड।
मैले त यो 3 मास भेटेँ सबै अल टोटल गरेर।
हामी जस्तो बेरोजगारी थुप्रै छन्, उनीहरूले नै यसरी गर्नुपर्छ, यसरी उ गर्नुपर्छ भनेर सिकाएपछि।
साथीहरू, हामी चाहिँ सुन भेटिने ठाउँमा पुगेका छौँ। यहाँका स्थानीयहरूले सुन खोजिराख्नु भएको छ। आजभोलि सुनको भाउ अत्यन्तै धेरै महँगिएको छ, आकाश छोएको छ। यो बेलामा रोल्पाको लुङ्ग्री खोलामा भने मजाले सुन खोजेर, सुन भेटेर सुन बेच्ने कामहरू चलिरहेको छ। यहाँका दाजुभाइ दिदीबहिनीहरूले सुन खोज्दै हुनुहुन्छ। यो हेरौँ है त। अन the spot यो सुन भेटिएको छ दर्शक महानुभाव, हामीले तपाईँलाई देखाइरहेको छौँ लाइभमा। सिकाउनुहोस् सर, यो कति होला सर?
यो खै मैले अनुमानै गर्दैन यार, भर्खर सुरु हो हाम्रो त।
ए यो पहिलो हो तपाईँले होइन आज?
मैले अनुमान छैन।
हामी दुवैजनालाई सुरुमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरहरूलाई।
नमस्ते।
नमस्ते, धन्यवाद।
के अचम्म भयो यो काम नै आफ्नो कामै छोडेर सुन खोज्न आउनुभयो। उता दाइ चाहिँ भालुबाङबाट आइपुग्नु भएको रहेछ होइन? सुरुमा नाम भन्नुहोस् त हजुरको।
मेरो गणेश बुढा मगर।
हजुरको दाइ?
मेरो पदम घरती मगर।
पदम घरती, भालुबाङबाट आइपुग्नुभयो?
हजुर।
के अचम्म सुन भेटिँदैछ?
नै, यो भेटिनु भन्दा नि विशेषता के हो भनेपछि सुन हाम्रो नेपालमा चाहिँ यसरी भेटिँदो रहेछ भन्ने कुरा यहाँभन्दा पहिला अगाडि पनि मैले तपाईँहरूको भिडियो नै हेरेको थिएँ होइन। अनि बाहिरबाट आउने सुनहरूलाई महँगाई हालेर किन्न भन्दा हाम्रो देशमा, हाम्रो ठाउँमा पनि यसरी सुन भेटिँदो रहेछ र हामीले युवकहरूलाई नै अहिले पछाडिका युवकहरूले नै यसरी सिकाऊँ र यसरी देखाउनुपर्छ, हामीले चाहिँ यिनीहरूलाई तालिम नै दिनुपर्छ भन्ने हिसाबले मैले पनि यहाँ सिक्न भन्ने हिसाबले नि म अब लगायत 3 दिन लगायत म यही ठाउँमा बसिरहेको छु। र सिकिसकेपछि अब अन्यथा अब बेरोजगारीहरू, हामी जस्ता बेरोजगारीहरू थुप्रै छन् हाम्रो देशमा र अन्तर्देशमा गएर पसिना बगाउन भन्दा हाम्रै देशमा केही न केही गरेर खाउन् र यो चाहिँ सिकाउनुपर्छ, सबैले गरेर खान पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ आज 3 दिन भयो भन्नुभयो, कति भेटेको देख्नु भएको छ?
अब यहाँका स्थानीयहरूले भेट्न चाहिँ भेटिराख्नु भएको छ। लगभग भनौँ अरूको काम गरेर भन्दा केही न केही अलि 1000-1500देखि माथि नै अब कमाउनु हुने रहेछ मैले बुझ्दाखेरि।
एक दिनमा?
एक दिनमा। किनभने
चाहिँ गाडी चलाउने मान्छे यता कसरी चाहिँ चासो लाग्यो?
होइन, म चाहिँ यस्तो थियो, अब उतातिर म त साउनमा आएको हो। साउनमा आएर अब उतातिर काम चालु नभएर चाहिँ म किन फोकटमा घर बस्नु होइन भने, तर उता दिएको थिएँ, यतातिर त सुल्चातिर त बोलाइरहेको थिएँ, म गएन। तर यस्तो छ, यतातिर यो साउको फेरि 15-16 हजार दिन्छन्। अब खोलातिर हिँडेपछि मैले तपाईँको दिनकै सुन भेट्यो भने त तपाईँको 2000-2500 गइजान्न दिनमा।
हजुरको घर कुन ठाउँ रे?
मेरो उता पर कसलाई हो, त्यही उता जिल्ला।
भेटाइरहनु भएको छ?
भेटिन्छ अलिअलि, त्यस्तै दिनमा धेरै बस्छ, 1000-1200 कहीँ जान्न।
कहीँ जान्न?
कहीँ जान्न।
भनेपछि अब गाडी चलाउनु छोड्नुभयो?
होइन, छोडे होइन, अब जान्छु फेरि 2-4 दिनपछि। यो त टाइम पास जस्तो हो यो यहाँ।
तर यहाँ भेट्यो भने छोड्न पनि सम्भवै छ होइन?
त्यस्तो अलि राम्रो मेला, सुनको मेला चाहिँ भयो भने चाहिँ छोडिदिन पनि सकिन्छ।
छोडिदिनु? यो कति समयसम्म हुन्छ यो सुन खोज्ने चाहिँ?
सुन खोज्ने तपाईँको त अब यही महिना अब जाडो 2 महिना अलि गाह्रो हुन्छ करे। अब चैत वैशाख त सिजनै हो नि, फागुनदेखि उता त सिजनै हो, जेठसम्म।
मान्छेहरू धेरै हुनुहुन्छ यहाँ?
गाउँले नै अब हुन्छन्, त्यो सुन कमाएको भएर सबै।
अहिले आजभोलि सुन खोजेर पछि फागुन चैतमा त सुन सकिन्छ होला है खोलामा?
सकिन्न, उहाँ त तपाईँको उता पानीमै कति हुन्छ सुन, त्यहाँ त पानी, त्यो त पानी गर्दै पानीमा डुबेर निकाल्ने हो क्या।